नमस्कार दर्शकवृन्द, आज हामीसँग समाजसेवी सागर ढकालजी हुनुहुन्छ र उहाँसँग मैले आज आँधीखोला 1 पञ्चमूल वडा नम्बर 1 को साबिक वडा नम्बर 2 को पानीको समस्या के कस्तो छ त्यो विषयमा चर्चा गर्न गइरहेको छु। दाइ नमस्कार।
नमस्ते बाबु।
यो ठाउँमा पानीको असुविधा कस्तो छ?
अति यो आँधीखोला 1 साबिक 2मा दुई मध्येमा पनि तपाईँको चाहिँ पयौटा टोल, चुत्रेढुङ्गा टोल अनि काउरे साबिक 6मा पर्छ।
हजुर।
यो शिरदेखि पुछारसम्मै पानीको अति समस्या, यो पुर्खौलीदेखि नै समस्या पर्ने ठाउँ हो।
हजुर।
अब वास्तविकै हेर्ने हो भने बर्खामा पनि मूल नउठ्ने ठाउँ हाम्रो चाहिँ पयौटा भन्ने ठाउँमा बर्खामा पनि मूल नउठ्ने ठाउँ हो।
हजुर।
यसको लागि चाहिँ मैले धेरै ठाउँमा पहल पनि गरेँ, धेरै ठाउँमा निवेदन पेस गरेँ, तर सक्सेस कहीँ पनि भएको छैन।
हजुर। हजुर।
वास्तविक यो देशका जनतालाई पानी नै खुवाउने हो भने राजनीति नहेरिकन टोल समाज सब प्रत्यक्ष गरेर मात्र चाहिँ गर्नुपर्ने हो। यहाँ त नेताहरूले भिख छुट्याउने काम भएर यो हमेसा एनी टाइम हर साल पछाडिएको पछाडि भयो। यसको लागि चाहिँ मैले फलाटेको पानीको लागि पनि 2 लाख रुपियाँ बजेट पारेर बनाउन पनि गएँ। बनाउन जाँदाखेरि त सबै नेताहरू अब चाहिँ यहाँको वडा अध्यक्ष लगायत गाउँपालिका अध्यक्ष सबैलाई पनि अवगत छ। त्यो बी अंश छ कि मतलब चाहिँ त्यसमा केही पनि बनाउन सक्सेस पुगेन बजेटले,
2 लाखले अलि पुगेन, कति नै पुगेन।
बिल्कुलै पुगेन, त्यसको लागि चाहिँ मैले धेरैचोटि पहल गरेँ, त्यसलाई फेरि मर्मतको लागि पनि चाहिँ मागेँ, तर ल हुन्छ मात्रै छ, तर चाहिँ हुने त अब कहिले हो, उनीहरूको कार्यकालमा नभएपछि अर्को कार्यकालमा हुने हो कि।
त्यो बजेटको आश्वासन हजुरलाई दिनुभएको थियो हाम्रा जनप्रतिनिधिहरूले?
जनप्रतिनिधिले दिएकै हो, नपुगेको बजेट म हालिदिन्छु, म दिन्छु, ढुक्क हुनुहोस् भनेर चाहिँ विश्व भाइले नि भनेको। अनि हाम्रो ठमनारायण ढकालले 1.5 लाख रुपियाँ थपमा आउँछ ढुक्क हो भनेकी हुन् हाम्रो काका। अब चाहिँ अब आगामी 84मा वडा अध्यक्षको दावेदार पनि हुनुहुन्छ। अब हेरौँ, 84मा चाहिँ मुखले मात्रै हो भने भोट दर्शन नमस्ते भयो, नत्र भने यो भेगलाई पानी खुवाउनलाई जसले नेतृत्व लिएर हुन्छ, कसैको नेतृत्वबाट गर्दा पनि हुन्छ है, मेरै नेतृत्व पनि चाहिएन, अरूको नेतृत्व, जसको नेतृत्वले भए पनि त्यति पानी चाहिँ खुवाउने कार्यक्रम गरिदिएमा
धारामा पानी खस्नु पर्यो।
धारामा पानी होइन यो भेगलाई के मतलब चुत्रे ढुङ्गा देखाउन लिएर तपाईँको चाहिँ बाटसरा काउरे चाहिँ अनि मानिकी सरातिर छ।
विकासको हल्ला धेरै छ, तर गाउँघरमा अझै पनि डोको बोकेर गाउरी बोकेर हिँड्न पर्ने अवस्था आँधीखोला पञ्चमूलमा छ अझै।
गाउरी बोकेर चाहिँ त्यही हाम्रो चाहिँ छ। जस्तो चाहिँ हाम्रो चाहिँ उहाँको चाहिँ के अरे मेयर के अरे उसले चाहिँ गाउरी लिएर चाहिँ केन्द्रमा गएको थियो नि, त्यस्तै चाहिँ अब हामी चाहिँ वडामा त कुरै बजेटै छैन भनिदिए चाहिँ अमुक कुरो भएछ।
हजुर। हर्क
अब पालिकामै गाउरी बोकेर जाने अवस्था चाहिँ हाम्रो भेगको छ। तर चाहिँ के गर्ने
बजेट नभएर होला नि हजुरलाई नदिएको,
होइन बजेट अब कोही ठाउँमा बाटो खन्ने छ, त्यो यही वडाको 32 लाखसम्म त एक वर्षको 32 लाखको चाहिँ के अरे 10 लाख छुट्याइदिए चाहिँ उसको चाहिँ बजेट दिए के हुने नि। जस्तो पान्दारे बँदेरोलाई चाहिँ पोहोर साल चाहिँ बनायो नि हाम्रो चाहिँ पञ्चमुलको चाहिँ पहिलाको संरचनालाई तोडेर रोडमा लगेर 10 लाख रुपियाँ खर्च गरियो नि।
अझ बढियो।
अनि 10 लाख रुपियाँ त बजेट थियो छुट्याइयो नि। त्यस्तो त चाहिँ सार्वजनिक गर्नलाई चाहिँ बजेट रोडमा ल्याउनु पर्ने। 400 घर कोरिया जनताले खाने पानी 100 कोरियाको घर भएकोले चाहिँ त्यसलाई मर्मत गरौँ भन्दाखेरि बजेट नपर्ने रहस्य के छ?
होइन, म त जनताको आवाज के छ होइन, हजुरले प्रत्यक्ष रूपमा कसैलाई आरोप नलगाइकन जेको त्यही बोल्न पर्ने हुन्छ।
होइन, म प्रत्यक्ष यो भनिदिन्छु कि 98 घर कुरिया छ भाइ, यो फलाटेको पानी खाने।
हजुर।
98 घर कुरियामा चाहिँ प्रत्येक घरमा चारजनाको एभरेज लगाइदियो, 400 जना भयो। 400 जनाले पिउने पानीको अभाव छ। यो अभावलाई चाहिँ 10 लाख के अरे यो योजना हालेर चाहिँ त्यसलाई मर्मत गरिदियो हुन्न र?
अब कति बजेटहरू कृषकका लागि आएका बजेटहरू कति फ्रिज भएर पनि गएका होलान्। ती बजेटलाई है सिँचाइ भनेर पनि त त्यो हामीले खानेपानीमा राख्न सकिन्थ्यो।
गएकै छन्।
त्यो हो, तर
होइन, यति घरले मकै खेती गरेका छन्, कोदो खेती गरेका छन्, तरकारी खेतीहरू गरेका छन्, यसमा यो सिँचाइको लागि भनेर पनि त्यसलाई बजेटलाई फिर्ता नगरिकन त्यो खानेपानीमा पनि त दिन सकिने रहेछ नि त, होइन?
अनिवार्य। अब जस्तो चाहिँ अब
अहिले हजुर त्यो सरसर्ती हेर्दाखेरि जनप्रतिनिधिहरू 5 जना हुनुहुन्छ, होइन? उहाँहरूसँग यो आवाज तपाईँले उठाउनुहुन्न?
उठाइराखेको छु, उठाएको कुनै ठाउँमा बाटोको चाहिँ दुःख छ भने
जनप्रतिनिधि आफै सक्रिय भएर गर्ने हो कि तपाईँहरू जस्तो समाजसेवीले मात्र गर्ने हो विकास?
यो जनप्रतिनिधिले बनाएको नि हाम्रो आवाज सुनुन् भनेर बनाएको, तर वास्तै छैन। हाम्रो वडाको चाहिँ प्रतिनिधिहरूलाई
होइन, उहाँहरूले चुनावमा उठ्ने बेलामा त भिजन त ठुल्ठुलो दिनुभएको थियो,
हो, त्यो ठुलो, त्यही ठुलो भिजनले चाहिँ चुनाव जित्ने कार्यक्रम भयो। चुनाव जितिसकेपछि आफ्नो स्वार्थ लुट्न पाइयो, आनन्द भयो,
जनप्रतिनिधिको घरमा धारो छ, उनीहरूलाई पानीको छैन।
आवश्यकै छैन।
अरू।
जुन जनताले पानीको लागि पुर्खौँदेखि मरिमेटेका छन् उनलाई सोधपुछ नि छैन।
होइन?
यो ठाउँमा पानीको
यो गाउँमा अझै पनि खानेपानीको लागि गाग्री बोकेर हिँड्न परेको छ। त्यो हिँड्ने बाटो पनि सजिलो छैन, तर यहाँ चाहिँ जङ्गलमा राम्रा राम्रा त्यो प्रयोग हुन्छन् या हुँदैनन्, कुनै समय प्रटकीय तरिकाले त ती प्रयोग हुन्छन्, तर अरू तरिकाले त प्रयोग हुँदैनन्।
दिनका दिन छैन, हुन्छन्।
तर ती विकासमा त बढी ध्यान गएको कि कस्तो हजुरको के मान्नुहुन्छ?
मैले त्यही माने होइन, भविष्यको लागि चाहिँ
प्रश्न भन्नु होइन, हामीले देखेको कुरो भन्नुपर्ने हुन्छ। यो पनि आवश्यक छ, तर पहिला खानेपानी घर घरमै रहन्छ, होइन? त्यो खानेपानी बोक्नेसम्मको हिँड्ने बाटो पनि गतिलो रहन्छ, त्यो पहिला बनाउने हो कि?
छैन। पहिला आवश्यकता त्यही थियो नि, जुन आवश्यक बिनाको जुन जनता तडपिरहेको छन्, यी जनताबाट हामीले भोट लिएर चाहिँ अगाडि बढ्नु छ भन्ने चाहिँ वास्तविक बुझ्थे भने ती जनताको लागि सेवा गर्नुपर्ने हो कि होइन? ती जनता रोको रोइ छन्
पहिला त कृषकको लागि जनताका घर परिवारका समस्या जुन हुन्छन्, होइन, वरिपरिका ती समस्याहरू दूर गर्नुपर्ने हो नि।
हो। यी कुराहरू चाहिँ माथिसम्म पुगोस् भनेर मैले के भनेको भने एकपटक होइन, दुई दुई पटक चाहिँ निवेदन समेत उसको पालिकामा पुगेको छ, ओडामा पुगेको छ। हर बखत हर टाइम मैले घचघचाएको घचघचाइछु, ए भाइ ए बाबु हो, यो ठाउँमा पानीको ठुलो अभाव छ, सबैभन्दा पहिला पानी चाहिँ खानु पर्यो। पानी खानको लागि जति मेहनत गरेर पनि चाहिँ के अरे बजेट पार्न सकिन्न भने अरू चाहिँ फेरि 84को चुनाव त आउँदैछ नि, त्यति बेला के आश्वासन र के ऊ दिएर जनता पक्षी भोट माग्न जाने त नि। ल 79को चुनावमा त तपाईँको चाहिँ के अरे ऊ पानी खुवाउँछौँ, ल अब हामी तिमीहरूलाई पानी अनिवार्य दिन्छौँ भनेर चुनाव जित्ने होइन। अब चाहिँ 84 आइसक्यो, 84मा फेरि अब धारो बन्द गर्छौँ भनेर चाहिँ चुनावको भोट माग्ने हो कि पानी दिने हो?
हजुर,
त्यसो भएपछि मैले भन्न खोजेको कुरा यी हुन्, यो साबिक दुईमा जुन टोल जुन भेग पानीले तडपिएको छ, सबैभन्दा पहिला चाहिँ हाम्रा प्रतिनिधि लगायत बुद्धिजीवीहरू यो पानीको चाहिँ उसमा नजर जाओस्।
यहाँ के के विकल्प छ त्यो पानीको लागि?
पानीको विकल्प एउटा चाहिँ फलाटेकै पानीले चाहिँ मर्मत राम्रो गरेर ल्याउनु पर्ने,
त्यो त ग्राभिटी पानी वा मोटर चाहिएन, बिजुली पनि चाहिएन।
मोटरको आवश्यक परेन। अनि अर्को त्यसको अलावा एउटा विकल्प यो हाम्रो चाहिँ बाउबाजेले चाहिँ खाइपिइरहेको पानी फला के अरे यो मुलुनी डाँडाको, मुलुनी डाँडा भनेपछि यहाँबाट चाहिँ लगभग मेरो घरबाट 500 होइन 800 मिटर होला, 800 मिटर चाहिँ
500 मिटर, त्यो 500 मिटरै छ होला। ल ठिक छ, ठिक छ,
होइन, मुलुनी डाँडा त भित्रसम्म पुग्दा 800 पुग्ला।
ल ठिक छ, ठिक छ।
त्यहाँ चाहिँ एउटा मोटरबाट डोजर लगाएर डोजरले राम्रोसँग चाहिँ खनेर त्यहाँको मूल बाहिर निकाल्न सकियो भने त्यो पानीले चाहिँ एकदम सहज तरिकाले अब लिफ्टिङमा खर्च हुने पनि चाहिँ हुँदैन, त्यति लागत पनि लाग्दैन।
लगेर निकाल्ने, उत्खनन गर्ने हुँदैन हो।
अनि यी गरिब जनतालाई अब चाहिँ लिफ्टिङ पानीको चाहिँ पैसा तिरेर खान नसक्ने छन् नि हाम्रो टोलमा। अब बिजुलीको बिल तिर्नु पर्यो, दुनियाँदार गर्नु पर्यो। एकपटक चट्याङ परेर चाहिँ फ्युज भयो भने हप्ता दिन पानी आउँदैन। जस्तो चाहिँ लिफ्टिङ पानीको चाहिँ हेर त अब हाम्रो राइजिमको पानी 3 महिना भइसक्यो बनाउने ऊ छैन।
मोटर बिग्रिन सक्छ, हरेक समस्या हुन सक्छ
मोटर बिग्रियो, लगानी चाहियो, त्यसलाई फेरि तिनै जनतासितले पैसा उठाउ भन्नै पर्यो।
पर्यो। भनेपछि यहाँ अटोमेटिक पृथ्वीले ग्राभिटीले पानी हिँड्छ भने त त्यो मूललाई पहिला बनाउन पनि देखियो।
एकदम। यसलाई चाहिँ कसरी हुन्छ, हामीभन्दा विज्ञहरू पनि आएर चाहिँ
भनेपछि अहिले हजुरको चाहिँ खास के थियो भने यही सालमा तपाईँले पानी सक्सेस गर्न सक्नुहुन्थ्यो, तर तपाईँलाई बजेट दिन्छु भनेर बजेट दिएनन्। भनेपछि कति लाखसम्म तपाईँलाई दिएका भएदेखि अहिले धारामा पानी खसिरहेको थियो?
अहिले हाम्रो चाहिँ यो टोटल्ली बजेट चाहिँ जब 2 लाख रुपियाँ दिएको थिएँ नि, त्यसमा लगतै जोडेर 10 लाख रुपियाँ पुऱ्याइदिएको भए टोटल्ली फलाटेको ग्राभिटी पानी जति 35वटा धारा छन् यसको, ती धारामा अटुट पानी निकाल्न सकिन्थ्यो। अब
र अलिकति विरोधीहरूले है हजुरलाई फेरि यो मेरो मनगणन्ती होइन, भने या भनेनन् त्यो कुरो अलग छ होइन। र सागरले अलि कामहरू पुरै गरेनन् कि, त्यो 2 लाखसम्मको नि पुरै चाहिँ बजेट पुरा गरेनन् कि के गरे कि होइन, सबै चाहिँ गाउँमा अब समाजसेवी गर्नेहरूलाई जसले पनि भ्रष्टाचार गरे कि के गरे कि शङ्का मान्छन् नि, त्यो हजुरलाई माने कि मानेनन् के चाहिँ सुन्नमा आयो कि आएन कस्तो
सुन्नमा त यहाँसम्म नि आयो, आफ्नै पक्षका आफ्नै चाहिँ त्यही खाइपिई गरेको पानी, त्यही धाराको पानी अहिले खाइराख्नु भयो। उहाँहरूले भने चाहिँ ल के अरे उल्टा सिधाको शब्दहरू चाहिँ निक्ले, तर त वास्तविक चाहिँ आफ्नो आङ्गना र आफैलाई छारो भने जस्तो आफ्नै बाउहरूले त्यसो भनेपछि त अनि बाउहरूलाई अहिले नचिनाम होइन भन्ने भनिहाले। अहिले
विरोध किन गरेका होलान् उनीहरूले?
रिसले।
हजुरको रिसले हो कि पानीको रिसले?
होइन, यस्तो क्या, जो आफूले नेतृत्व लिन सकिनँ, मैले पाइनँ नेतृत्व, यसको नेतृत्व गरेर मैले चाहिँ
त्यो ठुलो भयो, त्यसले नाम कमायो भन्ने।
अब त त्यसले चाहिँ के गर्ला, त्यसको पालो आउला भन्ने होला नि। आफ्नो आफ्नो चाहिँ
सागरले भ्रष्टाचार त गर्दैन नि।
बरु मर्ला भ्रष्टाचार जस्तो हालतमा हिँड्दा त भ्रष्टाचार गरेर त एउटा चाहिँ बाउको चाहिँ 1 रुपियाँ ननिकाल्ने मान्छेले चाहिँ भ्रष्टाचारको त सपना पनि नचिताए हुन्छ कि। जब 1-1.5 लाख, 2 लाख, 3 लाखको, 5 लाखकोमा चाहिँ भ्रष्टाचारहरू चाहिँ सम्पत्ति के कमाउनु छ मैले?
अनि त्यो काम गरेकालाई पैसा दिनुभयो?
अझ पुगेको छैन भाइहरूलाई, गाह्रो छ।
ए गाह्रो छ होइन। भनेपछि हजुरलाई 10 लाखसम्म दिएको भए अहिले धारा बग्थ्यो,
35वटा धारामा अटुट पानी हुन्थ्यो, त्यसमा
उहाँ पानी खेर गइरहेको छ तर यहाँ हुन पाएन,
खेर गएको छ। अब के गर्ने अब? त्यसो भएपछि पानीको लागि चाहिँ अझै दुई तिनवटा धारा त्यसबाट पनि थप्ने धारा भनेर चाहिँ प्लान मिलाइएको थियो, त्यो पनि सक्सेस हुन सकिएन।
यो काम सकेपछि प्रणाम है।
सबैसित चाहिँ आफै ए तैँले यसो गरिसके भनेर चाहिँ चिडिने कुरो भयो कि यहाँ। त्यसो हुँदा यहाँको चाहिँ वास्तविक भनेको चाहिँ सबैभन्दा ठुलो भनेको पानीको हो।
हजुर 9
पानीको लागि चाहिँ कहाँ जानुपर्छ, के गर्नुपर्छ? यदि चाहिँ पालिकामा यो 400 जना चाहिँ झन्डा बोकेर चाहिँ गाउरी बोकेर जानुपर्छ भने बरु चाहिँ जाम भने नि जान तयार भइसके। अहिले भन्छन् ल आउँको बजेटमा हेरौँला है, आउँ भन्छन् पराउँको बजेटमा हेरौँला है, झन् पराउँ भन्ला के भन्ला, अनि आफ्नो नेतृत्व सकिन्छ, अनि त्यहाँबाट अर्को आउँछ, अर्को
हो सकिन्छ। अनि झुलाउँदा झुलाउँदा 5 वर्ष जान्छ, न यहाँका राम्रा गोरेटा बाटा बन्छन् गाउँघरमा होइन, खेतबारीमा हिँड्ने, जङ्गलमा खरबारीमा हिँड्ने, न राम्रा गोरेटाबाट जहाँ मान्छेलाई हिँडिराख्न पनि आवश्यक छ ती पनि बनेनन्, खानेपानी पनि बनेन भने यसलाई विकास के मान्ने?
भन्छन् बनेनन्, बनेन, जिरो।
यो जनताको आवाज हो है फेरि होइन, तपाईँको प्रत्यक्ष तपाईँको आवाज हो होइन।
एकदम। अनि अर्को कुरो
चुनावमा तपाईँ जुन पार्टीमा हुनुहोला जे हुनुहोला त्यो कुरा अलग छ, तर जनप्रतिनिधि भएपछि त्यो सबैको हो।
एकदम चाहे चाहिँ अहिले एमाले चाहिँ नेतृत्व गरोस्, त्यो सबैको अभिभावक हो। यो म एमालेको मात्रै भन्न नि पाएन।
अब अहिले हजुर यसरी तपाईँको गाउँमा काङ्ग्रेस होइन एमालेहरू अलिकति हाबी भएर काम गरिराख्दा, खासै विकास नभएको देख्दा, तपाईँ जतिको युवा अहिलेका यी नयाँ पार्टीहरू जुन आएका छन् रासपा नयाँ विचार लिएर होइन, यी है यी चाहिँ जसले भ्रष्टाचार गरेका छन् यिनलाई कारवाही गर्नुपर्छ, हामी चाहिँ एकजुट हुनुपर्छ भनेर उनीहरू लागेका छन्, त्यसलाई तपाईँको चाहिँ हृदयबाट अलिअलि साथ दिनुपर्छ कि चाहिँ भन्ने विचार छ कि छैन, कि तपाईँ पनि यही काङ्ग्रेस एमाले भनेरै त्यसकै चाहिँ झुन्ड भएर बसिराख्नु भएको छ?
होइन, यो यस्तो छ कि अब पार्टीको झोले भन्ने कुरो नि के छ भन्दा पार्टीले खाने होइन, खाने व्यक्तिले हो, होइन, गर्ने व्यक्तिले हो।
हजुर
पार्टीलाई एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा कसैलाई दोष छैन।
छैन,
दोष भनेको चाहिँ जसले जुन पार्टीको नेतृत्व गर्दा नेतृत्व गर्ने व्यक्ति राम्रो भएन भने
होइन, अहिले के देखियो भने उपल्लो स्तरमा, तल्लो स्तरमा ठिकै छ, उपल्लो स्तरमा चाहिँ भ्रष्टाचारीहरूको संरक्षण गर्यो एमाले र काङ्ग्रेसले भनेर चाहिँ ठुलो किसिमको चाहिँ यो चाहिँ मिडियामा पनि आइरहेको छ। त्यसको विरोधमा अहिले सांसदहरू जति चाहिँ अब नयाँ आएका छन् नि जति युवाहरू, र उनीहरूको पनि तागत तपाईँले देख्नुभएकै होला। त्यो देख्दा तपाईँ पनि युवा हुँदाखेरि होइन अलिकति अहिले यो पटक चाहिँ 84मा अलिकति मन बदलौँ कि थोरै अहिले यहीँ काङ्ग्रेसमै बसे नि एमालेमै बसे पनि पार्टी छोड्न परेन, भित्री मत चाहिँ थोरै बदलाउँ कि भन्ने तपाईँको मनमा क्या साँचो भित्री आत्मामा आउँछ कि आउन्न क्या? बाहिर जेसुकै भयो नि कि तपाईँहरूको रणनीति जेसुकै भयो नि भित्री आत्मामा त्यस्तो आयो कि आएन?
अहिलेसम्म आउँदैन कहिले पनि। एक कुरो ध्यान राख, मेरो उस सच्चा नेपाली हो, नेपाल नामको
तपाईँ सच्चा नेपाली त हो नि है? तपाईँ भ्रष्टाचारी जोगाउने मान्छे हो कि
भ्रष्टाचारी जोगाउने। यदि चाहिँ म राजसभामै गएर चाहिँ भ्रष्टाचारी जोगिन्छ भन्ने निर्णय छैन, म काङ्ग्रेसमै भएर भ्रष्टाचारी चाहिँ हुन्छ भन्ने नि छैन।
छैन?
तर चाहिँ आफ्नो पार्टी आफ्नो जो छ त्यो अडिगता छ। म काङ्ग्रेसमै भए पनि काङ्ग्रेसैबाट चाहिँ यो के अरे त्यो घुसखोरीलाई चाहिँ आउट गर भन्छु।
काङ्ग्रेसभित्रै नि
काङ्ग्रेसभित्रै पनि, एमाले भित्र होस्, एमालेका कार्यकर्ता
त्यहाँ पार्टीलाई चन्दा आउँछ नि त तिनीहरूबाट, फेरि ठुल्ठुलो त्यो घुस भए पनि पार्टी चल्छ नि त, फेरि ठुलो हुन्छ नि त पार्टी।
चन्दा आवश्यक छैन। पार्टी ठुलो चाहिँ आफ्नो आत्मा अलिक जस्तो
टन्न पार्टीमा पैसा भयो भने त शेरबहादुर जस्तोले नि मजाले केही नगरिकन पनि जित्न सकिन्छ।
होइन, जस्तो म छु नि यहाँ, मलाई त यो पार्टीमा आइज भनेर घुसखोर दिन्छन् भने त्यो पार्टी मैले चाहिँ लात हानेर हिँड्छु। चाहिँ म जुन छ त्यो के हुनु पऱ्यो भने वास्तविक पार्टी त छँदैछ नि आफ्नो।
छ छ छ
वास्तविक पार्टी हुँदा हुँदै यसले घुसखोर हो, त्यो घुसखोरीलाई घुस नखो नखा तैँले गर्ने होइन भनेर भन्ने कि अब उल्टो चाहिँ त्यो पार्टी छोडेर जाने, पार्टी छोडेर जाने त्यो बरु त्यसलाई पार्टीबाट निकाल्ने नि,
संरक्षण गर्ने, बरु कुहिएको आलु निकाल्ने।
कुहिएको आलु फाल्ने भएन, फाल्ने नि। तर नेतृत्व
त्यो फाल्नलाई त हजुरले मत पनि त फेर्नु पर्यो नि भन्ने कुरो आयो क्या यहाँ।
आवश्यक छैन, मत नफेरि बिल्कुल नै मैले केही पनि फेर्दैन, फेर्दा नि फेर्दैन।
समानुपातिक मत त फेर्नु होला नि त।
तर चाहिँ यही ओडामा यही के अरे
आर्जु देउवा र शेरबहादुर केपी ओली भ्रष्टाचारीका नाइके हुन् भनेर हल्ला आयो के।
हल्ला आयो, उनको ठाउँमा छन्, तर हामी उहाँ पुग्ने आवश्यक नि छैनौँ, किनभने पुग्न नि सकिँदैन। यो टोल, यो भेग, यो ओडा, यो पालिका सुधार्ने भनेको हामीले हो। यति मात्रै जाऊँ पालिकासम्म जाऊँ, पालिकासम्म गएकोलाई पालिकाको लागि हो तैँले यस्तो गरिस् भने तैँले यसो गरिस् है, अब नगर, कि चाहिँ गर्ने होस् भने त आफ्नो चाहिँ उस जा भनेर पार्टीले चाहिँ कारवाही गर्न सक्नु पर्यो। तर पार्टी आफ्नो पार्टीलाई चाहिँ यसले चाहिँ घुसखोरी गर, यो म पार्टी छोड्छु भन्ने कुरो यो नियत गर्यो भने त्यो पार्टीको चाहिँ व्यक्ति नै होइन, त्यो आफै घुसखोरी हो, आफै दही चिउरे हो,
हो।
बुझ्यौ त? अहिले मैले चाहिँ के अरे जन्मै मेरो दिलबाटै नेपाली काङ्ग्रेस भनेर चाहिँ त्यहाँ आउँछ भने अब घुसखोरी भने यसो भने यसरी गरे भनेर चाहिँ मैले पार्टी चेन्ज गर्नु पर्ने गऱ्यो भने त मै घुसखोरी हो नि भाइ। यो पार्टीबाट कमी भयो अर्को पार्टीमा जान्छु भने जस्तो भयो नि, पहिला गयो जस्तो भएन। त्यसो भएपछि जुन छ त्यो अडिग छ, बरु त्यस्ता व्यक्तिलाई तैँले अब चाहिँ यस्तो गरिस् भनेर पार्टीले कारवाही गर्न सक्नु पर्यो, पार्टीको नेतृत्व गर्ने व्यक्तिले चाहिँ त्यसलाई कारवाही दिन पर्नु अनिवार्य। जस्तो ओडामा छ भने ओडा सभापति, पार्टी सभापतिले त यो व्यक्ति होस्, तैँले यो गल्ती गरिस्, तैँले यो पदबाट त गइस् है भनेर
आउट होस् है। सच्चा राजनीति हाम्रो सागरजीले पनि बुझ्नु भएको छ जस्तो लाग्यो है मैले।
पार्टीको सभापतिले त्यसलाई चाहिँ सक्रिय कार्यकर्ताबाट चाहिँ आउट गरिदिनु पर्यो। अनि बरु त्यसले कति विरोध गरोस् गरोस् न, पार्टीले केही असर पर्दैन।
गरोस् गरोस् पर्दैन नि, झन् मान्छे बढ्छन्।
अब त्यो पार्टीभित्र
अहिले यदि काङ्ग्रेसले र एमाले आफ्ना पार्टीमा देखिएका भ्रष्टाचारीहरूलाई राजनीतिक प्रतिशोध नलिकन रासपासँग कारबाही गरेको हुन्थ्यो भने अहिले सबै एमालेमय र काङ्ग्रेसमय हुन्थ्यो पार्टी।
होइन यस्तो छ।
जनता
अब भन्नलाई चाहिँ के अरे ऊ चाहिँ पार्टी प्रतिशोध भनेर चाहिँ अब राजसभालाई दोष लगाइरहेछ, यो मिडियाबाट पनि देखियो। तर यो प्रत्यक्ष के हो त भन्दाखेरि प्रतिशोध हो भने अझै रविको पनि त्यो धेरै त्रुटिहरू देखिए नि।
देखिए
यदि त्रुटि रविको हुँदैन थियो भने त्यत्रो त्यत्रो धरौटी राखेर बाहिर निस्कनुपर्ने आवश्यकता देख्दिनँ नि बाबु मैले त, हो कि होइन?
अहिले हस्ताक्षर सङ्कलन पनि भइरहेको छ।
अनि त्यो
त्यो जनताले त सबैले यो प्रतिशोध हो भनेर जनता बोलिसके। के जनताको दिमागै हुन्न र?
अनि जनता होइन, जनता बोले, जहाँसम्म बुझे, जहाँसम्म देखे त्यो बोले, त्यसलाई अन्यथा छैन। तर
हजुरले रविको हस्ताक्षर यहाँ आयो भने तपाईँले आत्माबाट चाहिँ हस्ताक्षर गर्नुहुन्छ कि गर्नुहुन्न? त प्रतिशोध हो कि होइन केपी ओलीको?
केपी ओलीको होला, देउबाको होला, अर्जुको होला, त्यो आफ्नो ठाउँमा छ। ती यहाँ आउनुपर्ने आएर रवि आएर नि रासपा आएर नि हामीलाई लुतो लाग्ने केही होइन। हामीलाई चाहिँ
हस्ताक्षर गर्नुहुन्छ कि गर्नुहुन्छ ठ्याक्क भन्नु न।
मैले कसैको केही गर्ने गर्दैन, म निष्पक्ष छु, निरीह छु। जुन दलमा छु त्यो दलमा अडिग छ, आजीवन रहन्छ।
हुन्छ, अब हामीले चाहिँ राजनीतिक कुरा अर्को एपिसोडमा पनि गरौँला। ठिक छ, तपाईँको एकदम विचार प्रष्ट लाग्यो। जे होस्, यो गाउँमा पानीको समस्या छ, केही बजेटको अभाव छ, अझै पनि यो गाउँ समाजमा गाग्री बोकेर हिँड्न परेको छ, बाटा गोरेटा बाटाहरू अलि अप्ठ्यारै छन्, पानीहरूको पनि पानीको मुहान हुँदा हुँदै पनि असुविधा छ।
अभाव छ, अप्ठ्यारै छ,
त्यसमा अलिकति मध्यनजर गरेर बजेटहरू बरु फ्रिज भएर गए, तर त्यसमा चाहिँ त्यो कार्यान्वयन गर्न नसकिएको देखियो।
असुविधा हुनु परिरहेको छ, सकिएन, प्रत्यक्ष भइराखेको छ,
त्यो आवाज उठाएर तपाईँ गाउँपालिका पनि पुगिराख्नु भएको छ। सम्बोधन गर्छु भनेर आवाज दिए, केही चाहिँ हौसला दिए, तर फेरि बजेट परेन।
परेन।
त्यो चाहिँ के हो त भन्दाखेरि सागर ढकाल माथि आउँछ होइन, हामी अगाडि आइन्न भन्ने प्रतिशोध पनि त्यसमा देखियो भने तपाईँको आशय यसमा आयो होइन?
होइन, मेरो आशय प्रतिशोधको केही भएन कि मेरो आशय यो छ कि हामीलाई यो पानीको सुविधा बनाइदिनु पर्यो। पार्टी जुनसुकैको नेतृत्व होस्, जुनसुकै व्यक्तिले चाहिँ नेतृत्व गरोस्, तर निष्पक्ष जनताको सेवाको लागि चाहिँ हामीले जनताले पठाएका प्रतिनिधिहरूले चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे राप्रपाको होस्, चाहे माओवादीको होस्, जनताको मतले अगाडि जानुभएको जो पनि छन् उहाँहरूले जुन ओडाबाट अभिभावक बनिसकेपछि त्यो ओडाका जनता काङ्ग्रेस, कम्युनिस्ट, एमाले केही पनि नभनिकन एकदम निष्पक्ष तरिकाले गर्नुपर्ने थियो, तर यो भएन।
होस्,
यो नहुनको कारणहरू किन हो, यी कुराहरू पनि चाहिँ मिडियाबाट मार्फत मैले जानकारी गराएँ।
अब एउटा क्वेसन सोध्नु न, अब सागरको नेतृत्वमा पानी कहिलेसम्म खुवाउन सक्नुहुन्छ?
हस्, हुन्छ।
यसको लागि यहाँको जनताले के के सहयोग गर्नु पर्यो सागर दाईलाई, होइन? त्यो चाहिँ सोध्नु त एउटा क्वेसन।
ल, त्यो प्रश्न भाइले सोध्नुभयो, त्यही प्रश्नको एन्सर दिनुहोस्।
अब कहिलेसम्म हामीले धारामा पानी खान पाइन्छ के गर्नु?
यस्तो छ, सागर दाइले चाहिँ सक्दो मेहनत गरेकै छ, गर्छ पनि, तर यो सागरको खोल्टीबाट पैसा त छैन, देशैलाई गुहार्ने हो, वडालाई गुहार्ने हो, पालिकालाई गुहार्ने हो, प्रदेशलाई गुहार्ने हो, त्यहाँबाट नभए केन्द्रलाई गुहार्ने हो।
छैन,
गुहार्दा गुहार कसैले नसुनेपछि सागरको दाईको पनि उपत्ति त केही छैन।
छैन,
त्यसो हुँदा गुहार मागेपछि गुहार दिनुपर्ने के अरे ठाउँका सम्बन्धित निकायले गुहार दिनु पर्यो परेन?
पर्यो।
जनताको के सहयोग चाहियो दाईलाई?
अब जनताको युवाहरूको के छ?
जनताको सहयोग त अब यति छ, 84 भित्रमा अब बैठक राखेर भए पनि यति 98 घर कुरियाका प्रत्येक घर कुरियाका चाहिँ जनतालाई लिएर गाउरी गाँजा हालेर पालिका गरेर चाहिँ टेबल हान्नुपर्ने अवस्था देखेको छु।
ल।
ल, हस् हस्, हुन्छ।
यतिसम्म गर्नुपर्ने अवस्था भइसक्यो।
ल, आज तपाईँले एकदमै यो चाहिँ गाउँठाउँको जुन वास्तविक आवाज उठाउनु भयो, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।
ल, thank you. यस्तै यस्तै हालिदिएर आऊ।
हस्।
अथ।
अघिबाट।